नेपाली कांग्रेसका युवा नेता गगन थापाले पार्टी सभापति शेरबहादुर देउवाको चर्को आलोचना गर्नुभएको छ। नेता थापाले पार्टी उपसभापतिमा विजय कुमार गच्छदारलाई मनोनित गर्ने सभापति देउवाको शैलीलाई अराजकताको संज्ञा दिँदै अर्को आलोचना गर्नुभएको हो। शनिबार काठमाडौँमा गणेशमान सिंह स्मृति भवनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले सभापति देउवाको कार्यशैली पार्टीका लागि खतरनाक हुने चेतावनी पनि दिनुभयो। नेता थापाले विधान विपरीत जथाभावी नचल्न पनि पार्टी सभापति देउवालाई सचेत गराउनुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीलाई विजय गराउन युवा पुस्तालाई पार्टीमा आकर्षित गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
अराजक शैलीबाट पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने एउटा मनोविज्ञान पार्टीको नेतृत्वमा हाबी भएको छ। यो खतरनाक छ। यसले पार्टीलाई समस्यामा लिएर जान्छ। पार्टीभित्रको समस्या मिलाउने भनेको, समझदारी निर्माण गर्ने भनेको, म त एउटा कुरा भन्दै आएको छु, पार्टीभित्र समझदारी खोज्नुपर्छ, समझदारीको अधिकतम प्रयास गर्नुपर्छ। पार्टीभित्र सङ्घहरू बन्छ, लाइक हुन्छ, डिसलाइक हुन्छ, कहिले कता कहिले यता कहिले कसलाई घोचपेच हुन्छ, तलमाथि हुन्छ। तर समात्ने भनेको सर्वोपरिता भनेको पार्टीको विधानको रहनुपर्छ। पार्टीको विधानभित्र, विधानको सर्वोपरिताभित्रमा समझदारी खोज्यौँ भने, खोज्ने प्रयास गर्यो भने दुर्घटना पर्दैन।
कार्यक्रममा बोल्दै कांग्रेस नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवाले विधान विपरीतका गतिविधि गरिरहेको उल्लेख गर्दै यसलाई रोक्न पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध हुन आह्वान गर्नुभएको थियो। सर्वोच्च नेता गणेशमान सिंहको जन्मजयन्तीको अवसर पारेर नेपाली कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले रातो पुलमा सो स्मृति भवन बनाएको हो। यसैबीच एक अर्को कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न कांग्रेस कम्युनिस्ट बीच कार्यगत एकता गरेर अघि बढ्नुपर्ने प्रस्ताव पनि अघि सार्नु भएको छ। नेता सिंहले मुलुकमा आर्थिक विकास गर्न पनि सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको पनि प्रश्न पार्नुभयो। शनिबार गणेशमान सिंहको जन्मजयन्तीको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गणेशमान सिंहले कम्युनिस्टहरूसँग कार्यगत एकता गरेर 2046 सालको जनआन्दोलन सफल भएको उल्लेख गर्दै सोही बाटोबाट अघि बढ्न सके मात्रै मुलुकमा आर्थिक क्रान्ति गर्न सकिने पनि स्मरण गर्नुभयो। प्राप्त उपलब्धिलाई जोगाउन आर्थिक क्रान्ति गर्नुपर्नेमा पनि नेता सिंहको जोड थियो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका सिंहले जनतालाई सुख दिलाउन सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
गणेशमानजीले जसरी यो 46 सालको जनआन्दोलन सफलताको चुरोमा चाहिँ पुर्याउनुको लागि जुन उहाँले चाहिँ अपनाउनु भएको जुन यो चाहिँ सिद्धान्त छ, अहिले पनि नेपालको यो चाहिँ जुन अचिभमेन्ट, जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्नुको लागि काङ्ग्रेस कम्युनिस्ट सबै यो चाहिँ राजनीतिक शक्ति र दलहरूमा कार्यगत एकतामा यसलाई चाहिँ अगाडि बढाउने प्रण त हामीले चाहिँ आजको दिनमा त गरौँ न। गणेशमानजीले नै बोल्नुभएको हो, यो चाहिँ प्राप्त गरेको राजनीतिक अधिकारलाई संरक्षण र सम्वर्धन गर्नुको लागि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर चाहिँ जुन आह्वान गर्नुभएको थियो, त्यो अहिले पनि नेपालको सन्दर्भमा यो आर्थिक क्रान्ति गर्नुको लागि पनि यो चाहिँ कार्यगत एकताको आधारमा सबै राजनीतिक दलहरू चाहिँ मिलेर अगाडि चाहिँ हामीले चाहिँ बढेर जनतालाई चाहिँ के छ भन्दाखेरि दुःखबाट चाहिँ सुखमा चाहिँ परिणत गर्नुको लागि हामी सबैले चाहिँ यसमा चाहिँ लागेको खण्डमा गणेशमान सिंहज्यूलाई हामीहरूले चाहिँ सच्चा उहाँले चाहिँ एउटा चाहिँ भनौँ न सम्झना गर्ने सही हुने।
कार्यक्रममा बोल्दै कांग्रेसका अर्का नेता कृष्णप्रसाद सिटौलाले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले जनताको पक्षमा काम गराउने गरी जनमत सृजना गर्न नसकेको भन्दै पार्टी नेतृत्वको पनि आलोचना गर्नुभयो।
नेपालको राजनीतिलाई जसरी गतिका साथ, जुन गतिका साथ हामीले अगाडि बढाउन सक्नु पर्थ्यो, बढाउन सकेका छैनौँ। सत्ताले गर्न सकेको छैन, सरकारले गर्न सकेको छैन, प्रतिपक्षले पनि त्यही किसिमको जनमत निर्माण गर्न सकेको छैन। सरकार जसरी दृढताका साथ जनताको पक्षमा उभिएर द्रुत गतिले काम गर्न पर्ने हो, गर्न सकेन। प्रतिपक्षले जसरी विचार उठाएर जनमत निर्माण गरेर देशलाई गति प्रदान गर्न पर्ने थियो, प्रतिपक्षले पनि गर्न सकेन। यो जहीँ जाँदाखेरि पनि जनताबाट उठ्ने गुनासो हो, जनताबाट सुन्नुपर्छ आजका दिनमा हामीले। संविधान जारी भयो, कार्यान्वयन भयो, निर्वाचन भयो, सबै त आयो, तर एकै वर्षभित्रमा किन निराशाका विचारहरू आउन थाले, किन कुण्ठाहरू आउन थाले, किन अनेक प्रश्नहरू उठ्न थाले, मैले नबुझेको कुरा।
नेता सिटौलाले नेपालको लोकतान्त्रिक आन्दोलनमा सर्वोच्च नेता गणेशमान सिंहले पुर्याउनु भएको योगदानको पनि चर्चा गर्नुभयो।